दर्शकवृन्द नमस्कार, बुलन्द बहसमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, आजको बहसमा माधव नेपालमाथि पतञ्जलि काण्डमा विशेष अदालतमा अख्तियारले मुद्दा दायर गरिसके पछाडि राजनीतिमा ठुलो हङ्गामा सिर्जना भएको छ। अब ठुला माछाहरू पनि पक्राउ पर्ने हुन्, ठुला माछाहरू पनि छानबिनको दायरामा आउने हुन् भन्ने प्रश्न अहिले नेपालको राजनीतिक वृत्तमा देखिएको छ। त्यति मात्रै नभएर गृहमन्त्रीले राजीनामा दिनुपर्छ, मानव तस्करीमा संलग्न गृहमन्त्री हुनुहुन्छ, उहाँ अभियुक्तको आरोपी हो, उहाँले संसदमा स्पष्टीकरण दिने होइन, संसदमा भाषण गर्ने होइन, उहाँले अख्तियार र अदालतमा बयान दिनुपर्छ भनिरहेको माओवादी केन्द्रले आज अचानक बोली किन फेर्यो भन्ने प्रश्न पनि उत्तिकै रूपमा जल्दो बल्दो रूपमा राजनीतिक वृत्तमा छ। र यसका अलावा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने टसको मस नभइकन आफ्ना एजेन्डाहरूलाई यथावत राखेको देखिन्छ। छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, छानबिन समिति बनाउनुपर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने बटम लाइनमा रासोपा देखिएको छ। र अग्नि सापकोटाको प्रसङ्ग छ। अग्नि सापकोटासँग कतै माओवादीले अब गृहमन्त्रीको काण्ड साट्न लागेको त होइन भन्ने प्रसङ्ग पनि छ। काठमाडौँ महानगरतर्फ बालेन शाहलाई दोब्र्याउन खोज्दा, बालेन शाहमाथि स्याबेज हान्न खोज्दा अब उपप्रमुख र प्रशासकीय अधिकृतले कालो मोसो दल्ने भन्ने एक खालको हो हल्ला अहिले चाहिँ सामाजिक वृत्त र राजनीतिक बजारमा छरिएको बेला ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरेर तैनात गरेर सुरक्षाको सावधानी अपनाइरहेको बेलामा अब के हुन्छ भन्न नसकिने स्थिति छ। यिनै समसामयिक प्रसङ्गमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार हुनुहुन्छ, तपाईँ हामीले चिनेको जानेको व्यक्ति हुनुहुन्छ, विनोद त्रिपाठी हुनुहुन्छ। स्वागत गरौँ सर। स्वागत छ, नमस्कार।
हस्, नमस्कार।
विषयवस्तुको प्रारम्भ पूर्व प्रधानमन्त्री माथि अब कानुनको डन्डा चल्ने भइसके पछाडि छानबिन अगाडि बढ्ने भएपछि अब विशेष अदालतमा अख्तियारले मुद्दा दायर गरिसके पछाडि के हुन्छ भन्ने छ आम जनमानसको चासो। तपाईँ त लामो समयदेखि यही क्षेत्रमा कलम पनि चलाउँदै आउनु भएको छ, के देख्नुहुन्छ भन्नुहोस् त, यो के हो कुरा?
हस्, धन्यवाद दिवसजी। पहिलो कुरा त यो मुद्दा आजभन्दा 10 वर्ष अगाडि नै चल्नु पर्थ्यो।
हजुर, 10 वर्ष अगाडि।
मैले भन्दैछु यो 10 वर्ष अगाडि नै चल्नु पर्थ्यो। त्यो भइदिएको भए गणतन्त्रप्रति यति धेरै वितृष्णा, यति धेरै आरोप, यति धेरै गाली गलौज नेताहरूलाई जाँदैन थियो। किनभने गणतन्त्रप्रतिको पछिल्लो वितृष्णा भनेको त यिनै नेताहरू माधव नेपाल, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवातिरै धेरै दोष त्यतैतिर भ्रष्टाचार भएर त्यतैतिर सबै दोष र उनीहरू नै भागीदार भएको हुनाले हो नि त। त्यस कारणले यो मुद्दा कम्ती पनि यो मुद्दा आज जुन चलेको छ अख्तियारले ढिलो भए पनि यो मुद्दा सुरुवात अरू नेतामा पनि सुरु गरियोस्। माधव नेपालमा आज यो पतञ्जलीको मुद्दा सुरुवात भयो, केपी ओलीको पनि गिरिबन्धु टी स्टेट छ होइन, शेरबहादुर देउवाको पनि आलम लगायत थुप्रोलाई बचाउनलाई खेल खेलेका विषय छन् होइन, वाइट बडीका कुराहरू थुप्रो छन्।
वाइट बडीका कुराहरू छन्,
प्रचण्डका पनि अघि तपाईँले भने जस्तै लडाकु शिविरका कुराहरूको त्यो अहिले पनि महालेखा परीक्षकको त्यसमा अहिले पनि त्योलाई विचाराधीन उसमा राखिया छ।
क्यान्टोनमेन्ट घोटालाको कुरा,
ती मुद्दाहरू अहिले पनि कतिपय हाम्रा बनाउने अड्डाहरूमा ती विचाराधीन छन्, तिनलाई खोतल्नु पर्यो, तिनलाई ल्याउनु पर्यो। जसरी पतञ्जलीको जग्गा प्रकरणमा आज माधव नेपाललाई ल्याइयो। त्यस कारणले यो सुरुवातलाई हामीले राम्रै मानौँ, तर यसमा पूर्वाग्रह होइन, अन्य नेतामा 100 जना नेता यसरी नै एउटा भ्रष्टाचारका मुद्दा दायर भएर जेल पर्नुपर्छ।
यो 18 करोड 58 लाख 50 हजार बिगो माग दाबीसहित अब यो 93 जना उप सार्वजनिक सम्पत्तिको हानि नोक्सानी भ्रष्टाचार गरेको आरोपमा जुन मुद्दा दायर भएको छ, यो विषयलाई लिएर अब प्रतिपक्ष विशेष गरी समाजवादी माओवादी लगायतका नेताहरूले राजनीतिक प्रतिशोध साधियो। ओलीको मुख्य टसल र द्वन्द्व भनेको माधव कुमार नेपालसँग थियो। हिजो पार्टी फुटाएर सत्ता ढलाएको सम्मको प्रसङ्ग कोट्याएर अहिले त्यो भनिरहेका छन् माधव नेपालमाथि इगो साध्यो ओलीले।
हजुर,
के हो यो कुरा भन्नुहोस् त, यो हो कि होइन यो साँचो कुरा?
यो खास गरी 2077 सालमा एउटा मुद्दा अख्तियारमा पुगेको थियो। त्यो भनेको केपी ओली विरुद्ध अख्तियारमा मुद्दा पुग्यो, त्यसलाई दर्ता गर्नै दिएन। हामीले अदालतमा भन्छौँ, एउटा दरपिट भन्छौँ नि अदालती भाषामा, त्यो मुद्दालाई बाहिर ल्याइयो।
दरकिनार गरियो त्यसलाई।
पछि त्यो मुद्दा गिरिबन्धु टी स्टेटका विषयको जग्गाको प्रकरण लगायत थुप्रो थियो। तपाईँ ओम्नी काण्ड अहिले पनि किन सामसुम पारिएको छ यो विषयमा त्यो लहरो तान्दा पहरो भत्कन्छ, त्यो अवस्था छ।
घर्किने।
हेर्नुहोस् है, अर्को कुरा क्यान्टोनमेन्टको कुराहरू जब आउँछ त्यो ओलीको पालामा उक्किने या यो पतञ्जलीको जग्गा ओलीको पालामा आउने, अथवा त्योभन्दा बढी एउटा सरकार आयो अर्काको उसमा, कम्तीमा सुरुवात यो जहाँबाट भएको छ, भोलि केपी ओली सरकारबाट बाहिर जाने बित्तिकै फेरि गिरिबन्धु टी स्टेट अर्को सरकारले ल्याउला, त्यो मुद्दा आउनेछ। त्यो मात्रै होइन, पछिल्लो चरणमा हेर्नुभयो भने अहिले पनि भौतिक योजना मन्त्रालयमा दबावस्वरूप विभिन्न ठेकेदारहरूलाई विभिन्न चाहिँ उसमा मुद्दा के अरे ती ठेक्कापट्टा लगाइएका हुन्छन्। ती मुद्दाहरूलाई अहिले पनि अख्तियारले लिँदैन। तपाईँ हामीलाई थाहा छ अख्तियारमा अहिले पनि भागबण्डामा आयुक्त, प्रमुख आयुक्त नियुक्ति भएका छन्। त्यो फेरि त्यस्तो संवैधानिक अङ्ग छ जहाँ सरकारले नियुक्ति गर्छ तर त्यो माताहत राष्ट्रपति अन्तर्गत बस्छ होइन। अहिले पनि आरोप त केपी ओलीकै हो, प्रमुख आयुक्त भन्ने छ, अर्को आयुक्त कङ्ग्रेसको भनेको छ। तर खैर निष्पक्ष रूपमा भ्रष्टाचारको छानबिन गर्ने हो भने अख्तियारलाई स्वतन्त्र व्यक्तिहरू, पूर्व कर्मचारीबाट होइन, नागरिक समाजबाट ल्याइनु पर्थ्यो। त्यो भइदिएको यी यावत हजारौँ मुद्दाहरू यसरी नै जान्थे। अब देखावटी रूपमा एउटा मुद्दा लाने अनि फेरि दर्जनौँ मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरू छोप्न पाउँदैनन्। त्यो नगर्ने बित्तिकै गणतन्त्रप्रतिको आकर्षण बढ्ने हो।
तपाईँको आशय एउटा के बुझ्यो भने यो सुरुवात भएको छ होइन, नीतिगत निर्णयकर्ताहरूमाथि कानुनको डन्डा चलाउने यो सुरुवात भएको छ, यसलाई पोजिटिभली लिनुपर्छ भन्ने तपाईँको धारणा रह्यो होइन।
यो सुरुवात हो।
तर अब यसरी नै चलाउँदै जाने हो भने त कैयन कमी कमजोरीहरू त नीतिगत निर्णयकर्ताबाट सबै कुरा त ज्ञान हुन्छ भन्ने पनि छैन। आज माधव नेपालले त्यस्तै अभिव्यक्ति दिनुभएको छ, मैले थाहा नपाएर गल्ती भएको हुनसक्छ भन्ने खालको उहाँको भाइब्स छ। अब यसरी डन्डा चलाउँदै जाने हो भने नेपालमा नेता नै बाँकी नरहने होला कि भन्ने पनि छ नि। फेरि यसमा चाहिँ के भन्नुहुन्छ?
युद्धमा सिपाही लड्छ, युद्धमा जित हार भयो भने कमान्डर भागीदार भन्छ हो। त्यो जित्यो भने पनि कमान्डर विजयी हुन्छ, हार्यो भने नि कमान्डर हार्छ। सरकारमा भएको प्रधानमन्त्री त्यो व्यक्ति हो, मन्त्रीले गरेको गल्तीको पनि भागीदार प्रधानमन्त्री हुनुपर्छ।
प्रधानमन्त्री हुनुपर्छ,
यो हाम्रो संवैधानिक रूपमा तोकिएको विषय हो, कानुनले पनि त्यो तोकेको छ। तपाईँ केही नेतृत्व गर्दै हुनुहुन्छ नि त्यो संस्थामा अरू कर्मचारीले गर्ने, किन तपाईँको संरक्षकत्वमा हुन्छ नि त। प्रधानमन्त्रीको संरक्षकत्वमा नभइकन यति धेरै जग्गा, यति धेरै भ्रष्टाचारका कुराहरू अनियमित र यो खालको घटनाहरू बाहिर आउँदैन। प्रधानमन्त्रीको त्यहाँ मिलो मात्रै अवश्य हुन्छ, तर कुन प्रकारको भएको छ, कति परिणाममा भएको छ, कति रकममा भएको छ, त्यो त अख्तियारले छानबिनको लागि राज्यका अङ्गलाई आदेश दिएला।
अवश्य हुन्छ है।
अब मुद्दा चलेको छ होइन।
अब आज केपी ओलीले अख्तियार प्रयोग गरेर प्रेम कुमार राई आयुक्त चाहिँ केपी ओलीको विश्वास पात्रको एसम्यानको रूपमा मान्छेले चित्रण गर्छन् होइन, भरे संवैधानिक एउटा संस्थाको चाहिँ प्रमुख आयुक्त हुनुहुन्छ। अब माधव कुमार नेपालमाथि यो डन्डा लगाउँदै गर्दा सुरुवात त भयो नि त होइन, अहिलेसम्म नीतिगत निर्णयकर्तामाथि यसरी चलाइएको थिएन, भोलि यो ओलीमाथि पनि आउन सक्छ यो डन्डा?
मलाई लाग्छ अहिले एकीकृत समाजवादीको अघि पनि उपाध्यक्ष राजेन्द्र पाण्डेको कुराहरू मैले सुने कि यो ओलीले एउटा पूर्वाग्रह साँचेर गराइएको घटना हो भनेर उहाँले भन्नुभयो होइन।
पूर्व मुख्यमन्त्री पनि बागमती प्रदेशको
तर मलाई लाग्छ यति बेला ओली त्यो रूपमा लागेको देख्दिनँ, यसको केही कारण छन्। फेरि त्यसलाई अलिकति हामीले सोझो रूपमा बुझ्नु जरुरी छ। दर्शकहरूलाई म स्पष्ट पार्न चाहन्छु, किनभनेदेखि यति बेला ओली कसैबाट तारो भइरहेका छन्, अर्को शक्तिबाट छ, राजावादी शक्ति, विभिन्न शक्तिहरू अरू छन्।
जस्तो रिजन के हुन सक्छ राजावादी क्याम्पबाट?
ओलीको चुनौती होइन, ओलीको चुनौती एकीकृत समाजवादी यति बेला होइन। यति बेला कम्युनिस्टहरू एक आपसमै नजिक नजिक हुन थालेका छन्, एक आपसमा आरोप प्रत्यारोपमा जेल हाल्ने हदसम्म पनि पुग्ने मैले देख्दिनँ। तर केही समय अगाडि थियो, समयक्रमअनुसार फेरि भोलि होला, हिजो पनि थियो। तर यो आजको क्षणमा आउँदाखेरि केपी ओलीकै षड्यन्त्रको कारणले माधव नेपालमाथि यो मुद्दा चल्यो कि भन्ने म चाहिँ विश्वास मान्दिनँ।
तर
एकीकृत समाजवादीको यो मिथ्या आरोप हो होइन, तर जहाँसम्म अख्तियारले किन गर्यो भन्ने विषयमा तपाईँले मलाई प्रश्न गर्नुभयो भने अख्तियारका अहिले आयुक्त, प्रमुख आयुक्तहरूको अब कार्यकाल अन्तिम अन्तिम हुँदैछ, 6 वर्ष पुग्दै पुग्दै छ होइन, किन आयुक्तहरूको 6 वर्ष हो। अब उनीहरूले काम देखाउन थालेका छन्, काम देखाउनलाई तपाईँको अहिलेसम्म अख्तियारले त केही पनि काम गरे होइन नि, सानातिना यसो केही मुद्दाहरू होइन, कर्मचारीहरूलाई, सुब्बा खरदारहरूलाई हो गरेको बाहेक अरू केही नगरिकन अख्तियार यहाँसम्म आएको छ।
कार्यकाल सकिँदैछ। खरदार सुब्बाका सुशाखा अधिकृतसम्मका
अख्तियारले अन्तिममा के गरेको छ, हामीले ठुल्ठुला माछालाई पनि जालमा हाल्यौँ, हामीले ठुला ठुला भ्रष्टाचार पूर्व प्रधानमन्त्रीलाई नै हाल्यौँ, यो हाम्रो कालमा, यो कार्यकालमा हाम्रो ठुलो ऐतिहासिक काम हो भन्ने उनीहरूले देखाउन खोजिरहेछन्। तर मैले भनिहालेँ, माधव नेपाललाई पनि अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ, मुद्दा चल्नुपर्छ, केपी ओलीमाथि पनि हुनुपर्छ, शेरबहादुर देउवामाथि पनि हुन्छ, सबै नेता लगभग 100-150 जुन नेता छन्। अब हामीले त 48 साल पछाडि नै भनेको छौँ कि सरकारमा गएका नेता, विभिन्न व्यक्तिहरूका सबैका सम्पत्ति छानबिन गरेर मुद्दा चल्नुपर्छ। हामीले त्यो इभिडेन्सको आधारमा भनेका हौँ। कतिपय इभिडेन्स हामीले नै बाहिर ल्यायौँ त्यति बेला।
आहा।
तर यो मुद्दा आज जसरी दायर भएको छ, यो एउटा सुरुवात हो, सुखद हो। यो सँगै अब अख्तियारले भूमिका कति प्रभावकारी बनाएर लान्छ, कति निष्पक्ष भएर जान्छ, साँच्चै नै ओलीको पूर्वाग्रह होइन, ओलीले यसमा रिस साधेको होइन, देखाउनको लागि पनि अर्को एमालेको कुनै भ्रष्ट नेतालाई फेरि अर्को मुद्दा हालोस्, अर्को कुनै मुद्दा हालोस्।
निवेदन त त्यही अख्तियारमै निवेदन परेको छ गिरिबन्धु टी स्टेटका सभालाई लिएर पनि।
गिरिबन्धु टी स्टेटको परेको छ त्यो हो।
पूर्व भूमि व्यवस्था मन्त्री पद्म अर्याल र केपी ओलीलाई नोटेड गरेर त्यहाँ निवेदन परेको छ।
त्यति मात्रै छैन, अघिल्लो कार्यकालमा अहिलेका पार्टी उपाध्यक्ष ईश्वर पोखरेलको जुन कोभिडको समयमा त्यो समयमा भएको औषधि खरिद प्रकरण लगायत अरू त्यो पानीमा ट्याङ्कीभित्र पानी के अरे होइन त्यहाँ पैसा लुकाइयो, यावत कुराहरू ती पनि के भने अहिलेसम्म मुद्दा दर्ता गर्न दिएका छैन, त्यो बाहिर आएका छन्।
पानी ट्याङ्की काण्ड।
कतिपय त ती घटनाक्रमहरूलाई अनुसन्धानै रोकियो।
आहा।
किन अनुसन्धान रोकियो? त्यति मात्रै होइन, गोकुल बाँसकाँडाका कुराहरू छन्, अरू थुप्रै छन्, यति धेरै लुकेका छन्। यी त हामीले तपाईँ हामी यी त मिडियामा आएका हुन्, योभन्दा बाहेक भित्रभित्र त थुप्रो यिनीहरूले गरेका छन् होइन।
कति छन् कति छन्, अनगिन्ती छन्।
जुन विषयहरू प्रमाणित रूपमा आएका छन् कि फलानु नेताले घुसकाएको छ, फलानु नेताले यो गरेको छ, यही सेटिङका कुराहरूमा जस्तो अहिले भनौँ न विमानस्थलमा भएको सेटिङ कुरा यो रमेश लेखकको पालामा मात्रै भएको होइन नि त, अघिल्ला अघिल्ला गृहमन्त्री पालामा पनि भएको थियो।
यो त एक दशकभन्दा लामो श्रृङ्खला चलिरहेछ।
हरेक व्यक्ति विदेश जाँदाखेरि त्यो विमानस्थलबाट ठगिएकै हुन्थ्यो भनेदेखि त्यो हरेक गृह मन्त्रालय त्यो किनभने गृह मन्त्रालयको माताहत भइरहेको हुन्छ। त्यस कारणले ती व्यक्तिहरूलाई पनि अख्तियारले निष्पक्षता पूर्वाग्रहित भएर मुद्दा हाल्यो भने आजको यो मुद्दा माधव नेपालप्रति मुद्दा दायर भएकोलाई निष्पक्ष रूपमा गरेको कामको रूपमा हेर्न सकिन्छ। तर किन यो पनि सुरुवात हो, फेरि माधव नेपाललाई किन मात्रै हालिस्, अरूलाई किन हालिनस्, यो पनि हामीले प्रश्न गरेको होइन। सबैलाई हाल्नुपर्छ जो दोषी देखिएका छन्, जो यो मुद्दाहरूसँग यस्ता प्रकारका मुद्दाहरूसँग जोडिएका छन्, अघिल्ला अघिल्ला सरकारका पालामा हो।
भ्रष्टाचारमा जोडिएकालाई एकजनालाई पनि छाड्नु हुँदैन। खैर अब तर के भन्छन् भने नि मान्छेहरू, सबैभन्दा इगो साध्ने नेताको रूपमा कोही छ भने केपी ओली छन्। उनले अझै अहिलेभन्दा 50 वर्ष अगाडि कसैसँग चाहिँ बाल्यकालमा झगडा भएको कोही रहेछ भने पनि, कुच्चा खेल्दा झगडा भएको रहेछ भने पनि त्यसलाई चाहिँ छोड्दिनँ भन्ने खालको इगो उनी साथ छन्। त्यो इगोको चाहिँ प्रतिफल अहिले माधव नेपालले भोगे भनेर भन्छन् मान्छे।
केपी ओलीमा एउटा तीक्ष्ण क्षमता छ।
होइन भने त कैयन कैयन भ्रष्टाचारका मुद्दा छन् नि, माधव नेपाल नै बलिको बोको बनाउनु पर्ने के छ यहाँ भन्नुहोस् त।
पूर्वाग्रहको रूपमा उनले एउटा भनाइ हामीले पनि सुनेछौँ केपी ओलीका निकटका व्यक्तिहरूसँग पनि, केपी ओलीले कसै मान्छेले उनलाई चित्त दुखायो भने 50 वर्ष अगाडिको मान्छे पनि सम्झिरहन्छन् अरे, त्यति धेरै इगो राखेर मनमा राखेर पनि बस्ने मान्छे। तर माधव नेपालसँगको सन्दर्भलाई हामीले हेऱ्यौँ भने त्यति धेरै शत्रुता थिएन। जब पार्टी फुट्यो त्यो शत्रुता आयो।
तर पानी बारबारको स्थिति थियो। तपाईँ अब कुरा गर्नुहुन्छ भने माधव नेपालको नाम लियो भने मुख खुल्ला गर्नुपर्छ भन्ने पात्र केपी ओली होइनन्।
अब अहिले अब अनि केपी ओलीका ती साह्रै बिझाउने भाषण कुन व्यक्तिलाई भएको छैन, कुन नेतामाथि भएको छैन। हिजो शेरबहादुर देउवा नेपाली कङ्ग्रेसकै विषयमा चुनावका बेलामा कति धेरै रुखा भाषणहरू केपी ओलीका आउँथे। कङ्ग्रेस भनेको यति खराब पार्टी, यस्तो पार्टी, उस्तो पार्टी, अहिले कङ्ग्रेससँगै सहकार्य छैन। प्रचण्डलाई केसम्म भनेनन् उनले, अपराधीकरणको त्योभन्दा धेरै दानवीकरण गरेर केपी ओलीले भाषण गरे, माधव नेपाललाई त्यसरी नै गरे। त्यो त के हो भने केपी ओलीको पहिल्यैबाटको बानी नै हो, त्यो चरित्र नै मान्नुहोस् होइन। तर के हो भने यो सन्दर्भमा मैले अघि नै सुरुकै उत्तरमा नै आजको यो घडीसम्म केपी आज यो क्षणमा माधव नेपाललाई मुद्दा दायर गर्नको लागि प्रधानमन्त्री केपी ओलीले नै अख्तियारलाई दबाब दिए कि भन्ने कुरा म त्यति धेरै विश्वास गर्दिनँ। त्यो हिजोको सन्दर्भमा होला, भोलि पनि आउला। किन अहिले केपी ओलीको कोही शत्रु अथवा असजिलो परेको छ भने अर्को शक्तिबाट छ नेपालमा। त्यो भनेको राज संस्था पक्षधरहरू छ जसको विभिन्न छ होइन, सत्ता बाहिरै छ।
कुन शक्तिबाट? राजावादी शक्तिबाट। अगाडि पनि भन्नुभयो तपाईँ।
मलाई लाग्छ प्रमुख प्रतिपक्ष दलबाट पनि त्यति ठुलो अवरोध केपी ओलीले पाए जस्तो देख्दिनँ म। किनभने माधव नेपाल होस्, प्रचण्ड होस्, केपी ओली जस्तो असमझदारी त त्यति देखिँदैनन्।
तर यसो अलिकता सिनारियो हेरेर लाने हो भने नि, विगतको नजिर हेरेर लाने हो भने नि, रवि लामिछानेले पक्राउ पर्ने बित्तिकै भ्रष्टहरूको नायक भनेको चाहिँ केपी ओली हो, उनका विरुद्ध आन्दोलन गर्नुपर्छ भन्दा अन्तत लगेर रवि लामिछानेलाई पनि थन्काइदिए।
दुर्गा प्रसाईले त्यस्तै गरी सडकमा चाहिँ केपी ओली भ्रष्टको नाइकी हो, कम्बोडिया काण्ड देखेका झन्डै 31 अर्बको यो लगानी गरेका छन् त्यो कम्बोडियाको टेलिकममा भनेपछि दुर्गा प्रसाई पनि खोरमै छन्। अब हरका दुश्मन थिए माधव नेपाल, यिनको पनि पालो आएछ क्या भनेर विचार र विमर्श बहस हुन थालेको छ क्या अहिले।
खास गरी केपी ओलीको हो,
अब हेर्नुहोस् न, अलिकति फराकिलो त्यो दृष्टिकोण राखेर विगतलाई केलाउने भने सबैलाई खोरमा हालेको छ।
तपाईँको प्रश्न एकदम जेन्युन छ। पछिल्लो पटकै हामीले हेऱ्यौँ भने काठमाडौँ महानगरपालिकाकै सन्दर्भलाई हेऱ्यौँ भने एउटा प्रधानमन्त्री भइसकेको व्यक्ति बालेनसँग कतै एउटा बदला लिएको भावनाले काम गरिरहेको कि त्यो बदलाको तरिकाले अगाडि बढेको कि भन्ने देखिरहेको छ।
बालेन शाहको सन्दर्भमा हेर्नुहोस्।
किनभने प्रशासकीय अधिकृतलाई प्रयोग गरेर नेकपा एमाले अथवा प्रधानमन्त्रीकै निर्देशनमा कतै राजु पाण्डेलाई महानगरकै प्रमुख जो त्यो सुरक्षा निकायकै प्रमुख हुन् राजु पाण्डे, उनलाई निलम्बन गरियो कि यी यावत कुराहरू बाहिर हल्ला आएका छन्। यस्ता सानातिना हल्लाहरू, यस्ता झिना मसिना कुराहरू यी प्रधानमन्त्रीसँग जोडिनु भनेको केपी ओलीको स्तरलाई हामीले मापन गरौँ। हामीले यो प्रधानमन्त्री पदमा भन्जेल केपी ओलीका विषयमा धेरै आलोचना के गर्नु, यो त सर्वत्र उदाङ्ग छ, सर्वत्र पारदर्शी छ, सबैलाई थाहा छ। तपाईँ हामीलाई भन्दा प्रधानमन्त्रीको आचरण या चरित्र या व्यवहार या बानी सबैलाई थाहा भइसक्यो। मात्र के हो भने प्रधानमन्त्रीको पदमा भएको व्यक्ति यति क्षुद्रपूर्वक जाने कि नजाने, जाँदा कति मुलुकलाई नोक्सान हुन्छ। अहिले हेर्नुहोस् न, यही अब झोलेकै विषय प्रसङ्ग आइरहेको छ। भनौँ न एउटा विभिन्न सरकारतिर आउने आलोचनालाई अब झोले भने भने भनेर हामी साँच्ची नै झोले हो भनेर प्रतिवाद गरेर प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्ष रहेका ओलीले भनिदिए, पार्टी कार्यकर्ता या नेता सबै पछि लाए।
होइन, पार्टीभित्रै विमति छ, झोले बन्ने कि नबन्ने भन्ने।
हो, त्यो झोलीको संज्ञा भनेको त तिमीहरू काम नलाउने हौ है भनेर जनताले भने हो नि त। आएर त्यो झोलेकोलाई यिनीहरूले ब्रान्ड गर्दैछन्, जसलाई तपाईँ कुनै फोहोर भन्ने शब्द छ भने होइन, फोहोर भनेको सफा शब्द हो भनेर जबरजस्ती भनेर त मिलेन नि त।
झोले ब्रान्ड।
एमाले त्यो गर्न खोजिरहेछ, खास गरी एमालेको नेतृत्वले। त्यो भनेको त केपी ओलीतिर जान्छ, केपी ओली नै हो। अब भन्नुहोस् यसले हामीलाई कति नोक्सान पार्छ भन्ने कुरा त भर्खरै मात्रै अमेरिकाले नेपाललाई भिजा दिने सन्दर्भमा कडाइ गरेको छ, हाम्रै चरित्रको कारणले हो।
त्यो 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 प्रसङ्गमा पनि आउँछौँ। त्योभन्दा थोरै अगाडि नि, जस्तो अहिले माधव नेपालमाथि जुन डन्डा चलाउने अब अख्तियार प्रयोग गरेर सरकारले यो राम्रै काम गर्यो भने भ्रष्टाचारका विरुद्धमा खोलेको फाइल त एज अ आम नेपाली सिटिजन तपाईँ हामी सबैको लागि राम्रो कुरा भयो। तर कुनै समय त्रिचन्द्र क्याम्पसको उद्घाटन गर्दै गर्दा चन्द्र शमशेरले भनेका थिए अरे, हामीले आफ्नो खुट्टामा आफैले पञ्चरो हान्दैछौँ भनेर भनेका थिए अरे। यो त्यस्तै परिवेश त होइन, कतै आफ्नो खुट्टामा केपी ओलीले माधव नेपालमाथि डन्डा चलाएर आफ्नो खुट्टामा पञ्चरो त हान्दै छैनन्।
होइन, यो एउटा सरकार
किनभने जनता सुझबुझ भयो भने भोलि हाम्रा विरुद्ध आन्दोलन गर्छन्, जनता शिक्षित भयो भने भन्ने थियो त्यो समय चाहिँ चन्द्र शमशेरमा।
यसलाई हामीले दुई प्रकारले हेर्नुपर्छ। एउटा भनेको के हो भने पक्कै पनि एउटा सरकारले विपक्षी दललाई बदला चाहिँ लिन्छ, तर बदला लिने भनेको के हो भनेदेखि सही व्यक्ति, जो व्यक्ति गलत छ र सही ढङ्गले मुद्दा चलाइनु पर्ने हुन्छ। त्यो भनेको के हो भने जस्तै अघिल्लै सरकारको पालामा हामी एक दिन एकछिन प्रवेश गरौँ, भुटानी शरणार्थीको मामलामा मन्जु खाँड, आरजु देउवाहरू त्यो घटनासँग जोडिए, अडियो टेप प्रकरण आयो, पुलिस कहाँ गयो, त्यसलाई फरेन्सिक ल्याबमा टेस्ट पनि गराइयो, कतिपय कुराहरू त्यसलाई बाहिर ल्याइएन अथवा त्यही मुद्दाकै कारणले रातारात सरकार परिवर्तन भयो, यो सरकार आयो।
जोडिए।
आखिर त्यो घटना, त्यो मुद्दालाई किन सामसुम पारियो, प्रश्न त हो नि त। कम्तीमा पनि यी अहिलेका नेताहरू जो सत्तामा छन् यी त दोषी रहेछन् नि, जसले अहिले तपाईँ हामी भैरवा अन्तर्राष्ट्रिय विमानस्थल को विषयलाई छानबिन गर्नको लागि मन्जु खाँडलाई त्यहाँ संयोजक बनाइएको छ।
मन्जु खाँडलाई संसदीय उपसमितिको संयोजक बनाएको छ,
जो विषय हो, जो व्यक्ति अघिल्लो सरकारको पालामा नै दोषी करारको रूपमा एक खालको अभियुक्त हो,
छानबिनको दायरामा आउनुपर्ने भनेर अभियुक्तको आशंका गरिएको थियो।
राइट हो होइन त अभियुक्त हो, किनभनेदेखि त्यो मुद्दै दायर भएको छ। उहाँ मन्जु खाँड त कति दिन त फरारै भएको अवस्था छ। जस्तो आरजु देउवा पनि त्यही हो, अडियो काण्ड आएको छ आरजु देउवाको होइन। त्यो सन्दर्भ त्यो कुनाले अघिल्लो सरकारका पालामा कुनै विपक्षमा भएको दललाईका दोषी नेताहरू, गलत नेताहरूको लागि मुद्दा चल्छ। अब भोलि पनि अर्को सरकार आउँछ, केपी ओलीको सरकार त सधैँ रहँदैन। अनि अर्को सरकार आएपछि फेरि यो सरकारमा भएका प्रधानमन्त्री केपी ओलीलाई मुद्दा चल्नुपर्छ, उनले भ्रष्टाचार गरेका छन् उनलाई पनि मुद्दा हाल्नुपर्छ, जेलमै लानुपर्छ। माधव नेपालले जेलमा जानुपर्छ, केपी ओली जेलमा जानुपर्छ, शेरबहादुर देउवा पनि जेलमै जानुपर्छ। दोषी छन् भने यिनीहरूलाई त छोड्नु भएन। तर यो सरकारले उनीहरूलाई हाल्ने विपक्षीमा भएका, फेरि अर्को सरकार आउँछ अर्कोलाई हाल्ने, 3-4वटा सरकार पछाडि त भ्रष्टाचार न्यूनीकरण त क्रमशः हुँदै जाने रहेछ त, गर्दा हुन्छ, तर पूर्वाग्रही रहित हुनु पर्यो, यति मात्रै कुरा। किनभने लडाकु शिविरको घटमा पनि त त्यो छ 15-16 वर्ष अगाडिको होइन, त्यत्रो प्रचण्डको विषय छ पहिलो कुरा।
लडाकु शिविर घोटालाको काण्ड।
दोस्रो कुरा त्यसपछि लगातार आए यी 3-4 जना नेताहरू, खास गरी 4 जनै नेता भनौँ, प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल, यिनको मिलोमतमै यो 15-16 वर्ष घुम्यो नि त, कहीँ न कहीँ त भएको छ। अहिले हामी यो 17-18 खर्बको वार्षिक बजेट जारी गर्छौँ, 7-8 खर्बका मुद्दाहरू त यहीँ घुमिरहेछन्। यिनै नेताहरूलाई कारवाही गर्यो भने यो बजेट बराबरको रकम आउनु नै छ, बिगो आउँछ, पैसा आउँछ, राज्यको ढुकुटीमा जान्छ। त्यस कारणले नै भ्रष्टाचारको छानबिनलाई त अत्यन्त द्रुत गतिमा कडाइका रूपमा लानुपर्छ।
भनेपछि यो चाहिँ काण्डै काण्डको पहाडमाथि बसेर बनेको सरकार, भुटानी काण्ड, गिरिबन्धु काण्ड, यति ओम्नी वाइटपट्टि सबै काण्डहरूको पहाडको टुप्पामा बसेर बनेको सरकारले काण्डमाथि नै हमला गर्दा अब यो सरकार पनि सुरक्षित चाहिँ छैन त्यसो भए, होइन?
सुरक्षित त्योभन्दा पनि यिनीहरूका गठजोडले त यिनीहरू अहिलेसम्म सुरक्षित नै देखिन्छ, किनभने
तर पालो पाउँदा त, मौका पाउँदा त अर्कोले पनि त हिर्काउँछ नि यसलाई।
अर्कोले पनि गर्छ, त्यो स्वाभाविक हो। तर अङ्कगणितमा हेऱ्यो भने नेपाली कङ्ग्रेस र एमाले नफुट्दासम्म यो सरकार सुरक्षित रह्यो। तर के हो भने अर्को सरकार त आउँछ आउँछ, गठजोड अर्को सरकारमा यही हुन्छ भन्ने हुँदैन।
तर अहिले त्यसको लागि होमवर्क थालियो। पूर्णबहादुर खड्का चाहिँ माओवादी भेट्न, रासोपाका नेता भेट्न हिँडिरहेछन् भन्ने चर्चा र परिचर्चा छ।
नेपाली कङ्ग्रेसको भोलि नेपाली कङ्ग्रेसको नेतृत्वमा होला या माओवादी केन्द्रकै नेतृत्वमा होला, तर त्यसले लिने भनेको फेरि अर्कोलाई होला। मैले भनिहालेँ, अघिल्लो सरकारले जसरी भुटानी शरणार्थीको मुद्दा ल्यायो, अहिले यो पतञ्जलीको जग्गा प्रकरणमा आयो, अब अर्को आउने सरकारले गिरिबन्धु टी स्टेटमा लैजाला। कम्तीमा पनि 3टा ठुला मुद्दाहरू, ठुला भ्रष्टाचारका मुद्दाहरू अदालत त पुग्यो नि त। यसरी नै 300वटा मुद्दा नेपालमा भइरहेका र 300वटा नेता जोडिएका मुद्दा अदालत लानु पर्यो।
300 जना नेता जति थुनिदिने हो भने मुद्दा ती दरकिनार लगाउने हो भने देशले मुक्ति पाउँछ त्यसो भए।
करिब त्यही त छ नि हरेक मन्त्री हो, हरेक पछिल्लो पटक हेर्नु न, हरेक मन्त्रीमण्डल हेर्नुहोस्, पहिला त 40-50 जना मन्त्री हुन्थे, अहिले नै 25 जना हो। ती सबै मन्त्री जोड्यौँ भने त यो 20-30 वर्षको अवधिमा भएका त भनौँ न 300 जति होइन सालाखाला यी जेलमा जाने बित्तिकै त एउटा आशा पलाउँछ नि। मैले सुरुमा भनिहालेँ, यो नेताप्रतिको आक्रोश र घृणाले व्यवस्थामाथि प्रश्न उठेको छ। व्यवस्थामाथि त कम्तीमा पनि प्रश्न उठ्न छोड्छ, मत्थर हुन्छ। यही कारणले यी मुद्दाहरूमा अब माधव नेपालले पनि पूर्वाग्रह साँचियो अथवा माधव नेपालको पार्टी एकीकृत समाजवादीले हाम्रा नेतामाथि यो गरियो नभनोस्, भन्न हुँदैन, छानबिन गरियोस् भन्ने हो। नेपाली कङ्ग्रेसले पनि त्यो शेरबहादुर देउवा, बालकृष्ण खाँड लगायत थुप्रो नेताहरूमाथि, आर्जु देउवा लगायत थुप्रो नेताहरूमाथि छानबिन गर्नको लागि छानबिन गरियोस् भन्नु पर्यो, एमाले नै भन्नु, अनि मात्र गणतन्त्र बच्छ। गणतन्त्रको लागि विश्वास पैदा हुन्छ जनतामा, नत्र भने कसरी विश्वास पैदा हुन्छ?
अब अर्को प्रसङ्ग, अहिले संसदको गतिरोध जुनले गर्दा चलिरहेको छैन। अब गतिरोध फुकाउने भनेर आज माओवादीले बडो चाहिँ कसरत पनि गर्यो। अब यो बिचमा माओवादीले र रासोपाले राखेको स्ट्यान्ड भनेको गृहमन्त्रीले राजीनामा दिनुपर्छ, छानबिन समिति बन्नुपर्छ, छानबिनको दायरामा गृहमन्त्री आउनुपर्छ। उहाँले सदनमा स्पष्टीकरण दिने होइन, अदालत र अख्तियारमा अथवा चाहिँ अदालतमा र अख्तियारमा बयान दिनुपर्छ उहाँले अभियुक्तको रूपमा भनेर भनिरहेको बेला माओवादीले किन स्ट्यान्ड झिक्यो होला आज? माओवादी त अलिकति तिलमिलाएको जस्तो देखिन्छ आजको परिप्रेक्ष्यमा। के भएको माओवादी भन्नुहोस् त?
यो 24 घन्टाको दृश्य के देखियो भने कि राजनीति सौदाबाजी भन्छ। राजनीति सौदाबाजी यति धेरै दलहरूले देखाउन थाले। पछिल्लो पटक हेर्नु भने विपक्षी दलले त्यो अडान लिएको किन छोड्यो? अग्नि सापकोटाको मुद्दा अदालत छ, त्यो मुद्दा बिउताइदियो, ल अब मुद्दालाई अगाडि लैजाऊ भनेर त्यसलाई बाटो खुल्ला गरिदियो अदालतले, सर्वोच्च अदालतले। त्यो मुद्दा अदालत जाने बित्तिकै त्यो हत्याकाण्ड भन्छ भनेको छ, मैले कानुनी भाषा प्रयोग गरेँ जुन अदालतमा परेको मुद्दाको आधारमा त्यो हत्याकाण्डमा अग्नि सापकोटाहरू जेल जानुपर्ने अवस्था छ होइन। त्यसमा सौदाबाजी, त्यसमा सम्झौता गर्नको लागि यी सत्ता पक्ष र विपक्षी दलहरूको खेल भइरहेछ।
भनेको माओवादीले चाहिँ अन्तत कङ्ग्रेससँग अग्नि सापकोटा साट्ने यो खालको प्रपञ्च हो।
यो त बुझिन्छ। यो खालको घृणित राजनीतिको दृश्यहरू आइरहेछ हो।
त्यो भनेको त न्यायालयसम्म यिनीहरूको नेक्सस छ भन्ने हो नि त। सत्ताको नेक्सस छ, काङ्ग्रेसको होला, एमालेको होला, अहिले बनेको गठबन्धनको सरकारको नेक्सस छ भन्ने।
यो खालको घृणित राजनीति तपाईँ हामीले 20 वर्षदेखिबाट भोगेका छौँ। भनेको यो गणतन्त्रमा ज्यादै भोग्यौँ, अझ 35 वर्ष भनौँ, यो 46 साल पछाडिबाटै यो खालको सौदाबाजीले नै व्यवस्थाप्रति विश्लेषण बढायो। अब हेर्नुहोस्, अग्नि सापकोटामाथिको मुद्दालाई रोक्ने हो, अनि त्यसपछि त्यो सम्झौतामा रमेश लेखकलाई बचाउने, यी मात्रै खेल भयो भने नि झन् यो धरापमा परेको गणतन्त्र भिरबाट गुल्टिन्छ। यो कुरा त छ, जाहेर छ। किनभनेदेखि जनतालाई यसै व्यवस्थामाथि कुनै मतलब छैन। सही व्यवस्था हुनु पर्यो, सही नेता हुनु पर्यो, सही व्यक्तिले राज्य चलाउनु पर्यो, सही व्यक्तिले यहाँ कम्तीमा पनि शासन गरेर हामीलाई सुख शान्ति समृद्धि होस्, यति नै खोजा हो।
अब हिजोसम्म विपक्षीहरूको एलायन्समा रासोपा र माओवादीको धारणा लगभग उस्तै देखिन्थ्यो, राप्रपा छोडेर, किनकि राप्रपा अहिले राजावादी एजेन्डामा सडकमा दौडिरहेको छ।
यहाँ कुनै व्यवस्था पर्दैन।
अब आज चाहिँ माओवादी र रासोपाको फरक मत देखियो, रासोपाले फरक स्ट्यान्ड राख्ने, माओवादीले फरक स्ट्यान्ड राख्ने, यो के भएको? विपक्षी दलहरूको मनमुटाव के हो भन्नुहोस् त?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले पछिल्लो पटक हेरेँ रासोपाको विज्ञप्ति, रासोपाले जुन जारी गरेको विज्ञप्ति छ राजनीतिक हिसाबले त परिपक्व विज्ञप्ति हो, त्यसमा सौदाबाजी छैन।
भनेको रासोपा चाहिँ माओवादी जस्तो सौदाबाजी गर्ने पक्षमा पुगेन।
सौदाबाजी हो, सौदाबाजी छैन। सौदाबाजी भएको भए त रासोपाले रवि लामिछानेप्रति नै गर्थ्यो होला नि त निकाल्नलाई।
हो।
रवि लामिछाने पनि त थुनामा छन्, त्यसमा कुनै प्रमाण त छैन, त्यसमा पनि त आरोपका कुराहरू मात्रै हो।
आहा आहा
त्यहाँ सौदाबाजी खेलाएको छैन रासोपाले, मैले देखेकोमा। त्यो निष्पक्ष हेराइमा हामी जाउँ। अब अहिले माधव यो पछिल्लो पटक हेरौँ माओवादीकै कुरामा अग्नि सापकोटाको मुद्दामा किन फरक तरिकाले आयो? ल संसदमा बोल्नै नदिने, राजीनामा दिए कि दिए भन्ने पार्टी आज एकाएक संसदमा नि बोल्न दिने, राजीनामा नि दिनु नपर्ने गृहमन्त्रीले भनेर माधव जसरी माओवादी आइरहेछ, यसबाट स्पष्ट रूपमा बुझिन्छ कि हिजो मात्र अग्नि सापकोटाको मुद्दालाई अगाडि बढाउने अग्राधिकारको लागि अदालतले अधिकार दियो।
दियो।
यस कारणले नै यो सौदाबाजीको खेलमा तीन दल, मुख्य तीन दल नेपाली कङ्ग्रेस, एमाले, माओवादी कति धेरै खराब छ प्रमाणित भएन र कम्ती पनि नयाँले त त्यो खालको सौदाबाजी खेलाएको छ। हामीले पनि आलोचना गर्छौँ, नयाँले त्यो गरेको भए हामीले कतिपय ठाउँमा हिजो दुई पटकसम्म राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदाखेरि कतै यिनीहरूले बाटो बिराउँछन् कि भनेर खबरदारी पनि गरेको, कतिपय हिसाबमा एलायन्समा भएका मुद्दाहरूमा उनीहरू सहमति जाँदाखेरि खबरदारी या गाली पनि हामीले गऱ्यौँ, आलोचना पनि गऱ्यौँ। तर देखिने गरी एउटा भन्छ नि एकदमै ठुलै राज्यलाई असर पार्ने गरी यो खालको घात गर्ने गरी जनता र राष्ट्रप्रतिको सौदाबाजी अहिलेसम्म रासोपामा देखिएको छैन। माओवादी, नेपाली कङ्ग्रेस या एमालेबाट त प्रष्ट देखिएको छ। यो पछिल्लो पटकको त्यही हो।
देश र जनताप्रति घात हुँदैछ माओवादी काङ्ग्रेस एमालेबाट।
एकदम राजनीतिक रूपमा यो खालको जुन अवैध खालको गैर कानुनी ढङ्गबाट लेनदेन गरिएको छ, यसले नै जनताले यी नेताहरूलाई र व्यवस्थालाई गाली गरेका गरेै छन्, आक्रोश र घृणा व्यक्त गरेका गरेछन्।
काण्ड साटासाट भनौँ न।
प्रतिफलै यही हो नि।
रासोपाको रोललाई लिएर कसरी व्याख्या गर्न सकिन्छ त अहिले?
रासोपाले पछिल्लो पटक मैले अघिल्लो पटकको इन्टरभ्यूमा नै भनेको थिएँ,
संसदीय रोल जस्तो मैले थोरै थोरै कुरा राखेँ है तपाईँले, जस्तो गृहमन्त्री रवि लामिछाने हुँदा अथवा रवि लामिछाने संसदीय अभ्यासमा संसदमा हुँदासम्म मान्छेले के आरोप लगाउँथ्यो भने रासोपा त सहकारी काण्डमा उल्झियो, अन्य मुद्दा नै छैन रासोपासँग, आफ्नै गृहमन्त्री अथवा सभापति रवि लामिछानेको सहकारी काण्ड उहाँले ठगेको होइन भन्दा भन्दै यो रासोपा पार्टी सकिने हो भनेर भन्थे। अहिले स्थिति चाहिँ के देख्नुहुन्छ?
अनि त्यो मुद्दा अब अनुसन्धान यिनीहरूले गरिरहेछन् बस होइन, यिनीहरूले त्यही लामो समय लाने भएको हुनाले विभिन्न अदालतमा विभिन्न उसमा मुद्दादारी गरिरहेछन्।
होइन, यो बहस त लामो समय चल्यो नि त त्यो विषय।
तर प्रमाण कति छ? हाम्रो रवि लामिछानेले नै पैसा खाएको हो, यहाँबाट पैसा लगेको भनेर अहिलेसम्म कुनै सहकारी पनि त आएको छैन नि त।
छैन सर,
राज्यले मात्रै दायर गरेको छ। सहकारी सञ्चालन गरेका र त्यहाँ भएका सहकारी सदस्यहरू रवि लामिछानेले पैसा आएको भनेर एकजना त आएको छैन, अहिलेसम्म आएको त देखिएको छैन।
छैन।
बरु उनीहरूको नामबाट, कतिपय ती व्यक्तिहरूको नामबाट प्रहरीले चलाएको मुद्दामा यहाँ त हामीले रवि लामिछानेलाई दोषी दिएका छैनौँ, रवि लामिछानेलाई यो विषयमा त मुद्दै छैन, किन हालियो हाम्रो नामबाट, मेरो नामबाट किन यो गरियो भनेर बरु ती व्यक्तिहरू अहिले विरोधमा आएका छन्, खास गरी राज्य पक्षको विरोधमा आएका छन् होइन। त्यस कारणले त्यो प्रमाणित नभएको विषयमा रवि लामिछानेप्रति मुद्दाहरू यसरी लगिएको छ कि कतै न कतै पूर्वाग्रह कता यी विषय देखिया छन्।
पीडित भनिनेहरू नै। अहिले संसदको रोल रासोपाको कस्तो देख्नुहुन्छ, रासोपाका सांसदहरूको?
अब पछिल्लो पटक मैले अघिल्लै इन्टरभ्यू आक्रामक ढङ्गबाट जसरी हामी बाहिर रहेर पनि स्वतन्त्र ढङ्गबाट हेर्दा पनि यो पार्टीले यस्तो गरेको छ, यो पार्टीले ठिक या बेठिक भन्ने विषयमा जान्छौँ, त्यो ढङ्गबाट रासोपाले आफ्नो पार्टी सभापतिको बचाउको लागि आउन सक्नु पर्थ्यो। किनभनेदेखि आखिरीमा यी दलहरूको गतिविधिले, यिनीहरूको मनसायले राज्यका संयन्त्रले न्याय देला भन्ने आशा नराखे नै हुन्छ, न्याय पाउने आशा हुने नै छैन, किनभने त्यो भागबन्डाबाटै जान्छ नि त। तपाईँ चाहे अदालत होस् चाहे अन्य अड्डा होस्, त्यहाँ छानबिन गर्ने हरेक निकायमा कहीँ न कहीँ तीनवटा दलका भागभन्डा छन् भनेदेखि कसरी गरेर अरू व्यक्तिले, अरू पार्टीका नेता, उनीहरूलाई मन नपरेको व्यक्तिले न्याय पाउँछ, त्यो व्यक्तिलाई न्याय हुन्छ। त्यस कारणले नि आक्रामक ढङ्गबाट यो सरकारलाई नै प्रतिवादको रूपमा रासोपा जान जरुरी छ रवि लामिछानेलाई बचाउनुको लागि। हामीले देखेको अथवा यिनीहरूको चरित्रको आधारमा भन्ने हो नि त, हामीलाई काङ्ग्रेस एमाले प्रतिको आग्रह पूर्वाग्रहकै विषय होइन, यिनीहरूको चरित्रको आधारमा। त्यस कारणले नै पछिल्लो पटकका मुद्दाहरू
गृहमन्त्रीको सवालमा लिएको स्ट्यान्ड,
गृहमन्त्रीको
अहिले यो मानव बेचबिखनको आरोप जुन लगायो भिजिट भिजा काण्डमा रासोपाले देखाएको स्ट्यान्ड कस्तो?
दुईटा कुरा हो नि त। गृहमन्त्री रमेश लेखकले आग्रह पूर्वाग्रहको आधारमा नराखेको भए कतिपय हिसाबमा त्यो मुद्दा प्रहरीलाई अगाडि बढाउने अथवा त्यो दबाब सिर्जना हुँदैन थियो। प्रहरीले किन निष्पक्ष रूपमा अगाडि, प्रहरीले अघिल्ला मुद्दाहरू, अघिल्लै पटक अनुसन्धान भइरहेका मुद्दाहरू, भुटानी शरणार्थीका मुद्दाहरूदेखि लिएर अनेक मुद्दाहरूलाई किन अहिले अनुसन्धानको रूपमा नगरिकन त्यसलाई चाहिँ छुट्टी तामेलीमा राखिदियो?
तामेलीमा राखेको छ।
कारण के भने गृहमन्त्री रमेश लेखककै कारण हो नि। मेरो पार्टीका नेताहरू छानबिनमा पर्छन् भने नि अनुसन्धान बढाऊ भनेर किन रमेश लेखकले भनेन? पूर्वाग्रह त देखियो नि त। त्यो पूर्वाग्रह देखिएको हुनाले नै राष्ट्रपाले सम्भवतः उनको राजीनामा माग्यो हो, राजीनामा बटम लाइनको रूपमा माग्यो होइन कतिसम्म। अब किनभने यिनीहरू जब्बर छन्, यिनीहरूमा नैतिकता छैन, नैतिकता भन्ने नै बाँकी नरहेपछि कसको के लाग्छ र? तर के भने राष्ट्रपाले अझ त्योभन्दा बढी जनतालाई बुझाउन सक्नु पर्थ्यो कि सरकार हामीप्रति यति धेरै पूर्वाग्रह ढङ्गबाट लागिरहेछ भन्ने कुरा जनतालाई बुझाएर मैदानमा जनतालाई उतार्नै पर्छ। किनभनेदेखि 6-7 वटा मुद्दाहरू छन्।
रासोपाले अझै आफ्नो एक्टिभिटीलाई बढाउनु पर्यो होइन, त्यसो भए वैचारिक राजनीतिक एक्टिभिटीलाई बढाउनु पर्यो।
हो, पार्टी सभापति विरुद्ध सहकारीकै मुद्दा 4-5 वटा जिल्लामा परेका छन्। त्योभन्दा अरू मुद्दाहरूलाई पनि यिनीहरूले चाहिँ पेन्डिङमा राखेर तिनलाई पनि अगाडि बढाउने तारतम्य मिलाउँदैछन्। यिनीहरूले त आखिर कहिले पनि छोड्ने होइनन्, किनकि यिनीहरू आफू गल्ती छन्, त्यो ढाकछोप गर्न र उनीहरू आफूले बचाउनको लागि। यिनीहरू भनेको नेपाली कङ्ग्रेस र कम्युनिस्ट,
विशेष गरी नेकपा एमाले भनौँ न अहिलेको परिप्रेक्ष्यमा।
एमाले, माओवादी होइन, जो जो सरकारमा गए।
अब अहिले यो बालेन शाहको प्रसङ्ग अहिले अब महानगरमा कालो महसुसम्म दलले उपप्रमुखलाई त्यहाँ प्रमुख प्रशासकीय अधिकारीलाई भन्ने समाचारले अहिले महानगर वृत्त तरङ्गित भएको छ। त्यहाँ ठुलो सङ्ख्यामा अहिले प्रहरी परिचालन गरिएको छ सुरक्षार्थ। यो के भएको भन्नुहोस् त, किन यत्रो फ्रस्ट्रेसन आयो?
यो सरकारले तपाईँ केही राम्रो काम गर्नुहोस् नि, सरकारले रोकिहाल्छ। के भएको? हामी नै प्रश्न गरिरहेछौँ यता। यो विडम्बना हो। हिजो कुलमान घिसिङलाई हटाइयो, त्यो एउटा विडम्बना थियो होइन। बालेन अहिले तपाईँले स्थानीय निकायका प्रमुखहरूमा हेर्नुभयो भने कम्तीमा पनि काठमाडौँ महानगरको मेयरले केही गर्ने प्रयास, केही उत्प्रेरणा र मानिसहरूमा ऊर्जा भर्ने प्रयास, सहरको सौन्दर्यीकरणको लागि केही नै काम गरे हो। मैले अघिल्लै पटक भनेको थिएँ, ठेला हटाउने हो, ठेलालाई व्यवस्थित गर्ने हो भनेर लाग्यो। अहिले एक्लै पारिएको छ, राजु पाण्डे मात्रै हटाइयो। अब जो तपाईँले भन्नुभयो यो कालो मुसो दलले सारा गर्ने, यो कहाँबाट सत्ता र खास गरी नेकपा एमालेका यी खेल र यी कार्यकर्ताहरूलाई उठाइएको छ। आखिर अन्ततगत खाने यिनै कार्यकर्ता या साइबर भन्नुहोस् या यी सबैले एमालेलाई नै खान्छ। किनभने हिजो साइबर सेना गठन गरे, आज सामाजिक सञ्जालमा कोही नेतामाथि कोही पार्टीमाथि आक्रमण छ भने एमालेमाथि छ होइन, केपी शर्मा ओलीमाथि छ भने अहिले यो जुन प्रकारको अराजकता निम्त्याउन बालेन माथि जुन एउटा पूर्वाग्रह साँचेर एमाले खास गरी ओली पक्षधर आइरहेका छन्, यसले यिनीहरूलाई नै खान्छ।
निश्चय पनि।
मैले देखेको हेर्नुहोस्, किनभने त्यो कहिले पनि हुँदैन।
भनेको बालेनलाई अहिले स्याभेज जुन खालको दिन्छौँ भनेर बालेनलाई ध्वस्त बनाउँछौँ भनेर जसरी लागिरहेका छन्।
उनीहरू बालेनको प्रभाव छ नि त, चुनाव त अब आउँदैछ, अबको 1.5 वर्ष पछाडि त स्थानीय चुनाव हुन्छ भनेको सुरुवात हुन्छ होइन।
निश्चय पनि, निश्चय पनि।
त्यो भएको हुनाले एमालेलाई डर छ कि सधैँ प्रायः जसो नेपाली कङ्ग्रेसभन्दा उपत्यकामा एमाले जित्दै आएको 48 साल पछाडि होइन। एमालेलाई डर छ, हाम्रो त यो ठाउँ, हाम्रो यो निर्वाचन क्षेत्र सधैँ जित्दै आएको बालेन लैथ्यो होइन।
एमालेका नेताहरूले पुरै नेवारका छोरी बिहे गरेर एउटा खालको चाहिँ जमघट, एउटा बलियो प्रभाव बनाउने प्रयास गरेको देखिन्छ।
अनि के भइदिएको छ भनेदेखि एमाले त्यो पूर्वाग्रह राखेको हुनाले अहिले बालेन शाहलाई एक ल्याइएको छ होइन। नेपाली कङ्ग्रेस पनि त्यसको पछि लागिरहेको छ एमालेको। यसले त यिनीहरूलाई नै घाटा हो। मतदाताले त मूल्याङ्कन गरेर बस्छ नि भोट हाल्ने बेलामा।
भनेको यो दुइटैको घाटा भनेको चाहिँ काङ्ग्रेस एमाले बेहोर्नु पर्छ निर्वाचनमा।
ठुलो हेर्नुपर्छ 84 सालमा। यो मानिसले, अहिलेको नागरिकले यत्तिकै भुल्दैन। हिजोको जस्तो विभिन्न पैसा र मासु चिउरा बाँडेर अबको जनताले त्यति धेरै त्यसरी प्रलोभनमा पर्दैन। पहिला 48 सालदेखि चुनावहरूमा त्यो खालको थियो, किनभने अब तपाईँको सूचनाको दुनियाँ कम थियो होइन, धेरै कुराहरू फरक थिए। अहिले त्यो रोक्न त सक्दैन। अहिले त त्यो
तर एउटा विश्लेषण चाहिँ के गरिन्छ भने रविलाई खोरमा पुर्याइयो, माधवलाई खोरमा पुर्याइँदैछ, दुर्गालाई खोरमै, दुर्गा खोरमै छन्, अब पालो त बालेनको हो नि भनेर भन्छन् मान्छेहरू। अब केपी ओलीको टार्गेट भनेको किनभने अख्तियार त त्यहाँ पनि छिराइएको छ नि, महानगरभित्र पनि छिराइएको छ।
एउटा आश्चर्य लागेको विषय के हो
प्रेम कुमार राई मान्छेले लभ राई पनि भन्छन्, अब उनको चाहिँ दृष्टि चाहिँ कता कता प्रधानमन्त्रीको निर्देशनमा महानगरसम्म छ भनेर भनिन्छ।
सरकारको विपक्षी हुन्छ होइन, प्रतिपक्षीसँग शत्रुता हुन्छ, तर सबैसँग शत्रुता त हुँदैन होइन। एउटा जुन ठुलो शक्ति हुन्छ त्यो आक्रमण गर्ने अथवा त्यो चुनौती त्योसँग मात्रै शत्रुता हुन्छ होइन।
ट्याकल गर्न सक्नेसँग, प्रतिस्पर्धीसँग भनौँ न।
जस्तो अहिलेको सरकारलाई चुनौती भनेको त राज संस्था पक्षधर नै हो नि, विपक्षी दलहरूसँग त मित्रवत सम्बन्ध, सैद्धान्तिक हिसाबले व्यवस्थाका हिसाबले पनि मित्रवत सम्बन्धको रूपमा जानुपर्ने हुन्छ। केपी ओलीले त्यो गर्नु पर्थ्यो, तर केपी ओली आफूभन्दा बाहेक आफ्नो पार्टीभित्र पनि होइन, आफ्नो गुटभन्दा बाहेक सबैलाई गाली गर्ने, एउटै कार्यक्रममा राजतन्त्र पक्षधर, राजावादी, माधव नेपाल, प्रचण्ड सबैलाई गाली गरेर भ्याउने केपी ओलीले। यो प्रवृत्ति, यो राजनीति किन केपी ओलीमा सुरु भएको छ, यो एक खालको हामीलाई पनि आश्चर्य लाग्ने विषय हो, सबैलाई अचम्मै लाग्छ होइन। अब कुनै पनि सरकारमा बसेको व्यक्ति, त्यसमाथि पनि सरकार प्रमुख व्यक्ति यति धेरै आग्रह पूर्वाग्रह अथवा यति गैर जिम्मेवारीपूर्वक अभिवृद्धि यो तरिकाले आउन नहुनु पर्ने हो। अब यसले कतै गलत नजिर बसाएर भोलि आउने प्रधानमन्त्री पनि यस्तै हुने हुने कि भन्ने पनि कता कता हामीले डर मान्नुपर्ने अवस्था पनि छ। तर त्यो नबसोस्, किनभनेदेखि अहिले केपी ओली शर्माले जुन प्रकारको राजनीति गरिरहेको अवस्था छ या यहाँसम्म आउँदाखेरिका आग्रह पूर्वाग्रहका गतिविधि छन्, यसले त अन्ततोगत्वा हुने हानि भनेको नेकपा एमालेलाई हो, जनतालाई त यो क्षणमा हो, यो कालखण्डमा हो। जनताले त मूल्याङ्कन गरेर चुनावमा पक्कै पनि सजाय दिन्छन्। त्यसकारणले यो अब सरकारबाट कहाँबाट आएछ र केपी ओलीलाई किन नेपाली कङ्ग्रेसले यो रूपमा साथ दिइरहेछ? नेपाली कङ्ग्रेसमा त कम्तीमा पनि नयाँ पुस्ता पनि आइरहेछ नि, त्यो पुस्ता किन यसरी मौन बसेको छ, यो हामीलाई पनि आश्चर्य लागेको विषय हो।
अब अहिले चाहिँ यो सरकार ढल्छ भन्ने पनि छैन एकातर्फीहरू, किनभने कङ्ग्रेसले अब पूर्णबहादुर खड्का लगायतका उपसभापतिहरूको लबिङ चाहिँ राष्ट्रमा पनि चलिरहेछ, माओवादी केन्द्रमा पनि चलिरहेछ भनेर भनिरहँदा यो सरकार ढल्न सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
मलाई लाग्छ नेपाली कङ्ग्रेसभित्र अहिले पनि जब्बर शेरबहादुर देउवाकै पक्षमा बहुमत छ। यो हिसाबले पनि शेरबहादुर देउवा त प्रधानमन्त्री बन्न मात्रै खोजेका छन्, देश भाँडमै जाओस्, सबै बिग्रियोस् भन्ने मात्रै छ, अरू केही मतलब छैन। त्यस कारणले आज पनि तराईको कुन जिल्लामा पुगेर शेरबहादुर देउवाले सरकार सब ठिकठाक छ, गठबन्धन अझ बलियो छ, अघि भर्खर मात्रै बोलेको मैले सुनिरहेको थिएँ। अब ओलीलाई त पुर्याउनु नै छ यो कार्यकाल होइन, यस कारणले अङ्कगणितको हिसाबमा त्यो पनि सरकार तत्काल ढलिहाल्छ भन्न छैन, किनभने अङ्कगणितमै छ हाम्रो संसदीय अभ्यास।
धर्मराउने स्थिति छैन भने
तर तपाईँले सोधेको प्रश्नमा नै अर्को एउटा उत्तर छ, त्यो उत्तर भनेको के हो भने सरकार सञ्चालन मात्रै ठुलो कुरो रहेन, यसले पार्ने भोलि भवितव्यमा, भोलि भविष्यमा पार्ने असर र अहिलेका भवितव्यका घटनाहरूलाई हामी जोडेर हेर्न सक्छौँ।
एउटा फ्याक्टर चाहिँ देखिन्छ भनेर भन्छ।
नेताहरूलाई त असर पार्छ नि होइन, त्यसले त पार्टीलाई हानि नोक्सानी पार्छ नि त। यही तरिकाबाट जाँदाखेरि त नोक्सान भनेको मुलुक र जनता बाहेक त नेपाली कङ्ग्रेस र एमालेलाई हो। अर्को दल, नयाँ दल, खासै नयाँ शक्तिहरूलाई आउने ठाउँ त यिनीहरूले यही गतिविधिले झन् यिनीहरूकै कारणले त्यो ठाउँ दिने स्थिति देखिन्छ। हेर्नुहोस्, त्यस कारणले नि सरकार ढल्ने भन्दा पनि कति धेरै यिनीहरूले आफ्नो पार्टीको साख गिराए, कति धेरै यिनीहरूले आफ्नो पार्टीलाई नोक्सान पुर्याउँदैछन्। यस्ता खालका झोले जस्ता अभियान र झोले जस्ता शब्दलाई पनि यिनीहरूले नकारात्मक शब्दलाई सकारात्मक बनाउने जुन प्रकारका गलत अभ्यास गरेका छन्, यिनीहरूको यो भरपाई त भोलि जनताले त जसरी नै लिई छाड्छन् त्यो अवश्य आउँछ, ढिलो छिटो न हो। हेर्नुहोस्, जसरी अहिले आज तपाईँ हामीले देख्यौँ पतञ्जलीको विषयमा होइन होइन भन्दा पनि त मुद्दा त चल्यो, दाग त लाग्यो, आखिरीमा किन लाग्यो? माधव नेपालले पनि त आफ्नो पार्टीभित्र दाग भएका नेताहरू आफ्नो जीवनशैलीमा हिजोको एउटा साधारणपन देखाएको भए, यावत कुराहरूमा एउटा जनतामा भरोसा र विश्वास जितेको भए यो अवस्था हुन्थेन नि। पतञ्जली यो मुद्दामा कति दोषी छन् छैनन् त्यो अदालतको कुरा हो, तर माधव नेपाल राम्रो नेता हो, सादगी नेता हो, साह्रै साधारण नेता हो, राजनीति गरेर कुनै पैसा कमाएनन् भन्ने त आधार कहीँ देखिँदैन। यो यस्तै जस्तो कङ्ग्रेस र एमालेका सयौँ नेताहरूमा देखिन्छ।
यस कारणले नै यो व्यवस्थामाथि प्रश्न उठ्छ, यी दलहरूमाथि प्रश्न सधैँ उठिरहन्छ। तर तत्काललाई गणतन्त्र के अरे अङ्कगणितको हिसाबमा तपाईँले भने जस्तै सरकार ढलिहाल्ला भन्न यो 8-10 महिनामा देखिँदैन।
सरकार ढल्ने सम्भावना देखिँदैन। हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा निकै गहन र मिहिन ढङ्गबाट हामीले संवाद गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि दुई चार शब्द यहाँ लिएर राख्ने मौका दिनुभयो, यहाँ र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद।
छुट्छौँ, नमस्कार।